रुकुम सदरमुकाम लगायतका सबै बजारहरू पूर्ण रूपमा बन्द रहेका छन् भने शैक्षिक संस्था र यातायात, कल कारखाना, उद्योग व्यवसाय पूर्ण रूपमा ठप्प छन्। नागरिक समाज र रुकुम उद्योग वाणिज्य संघ रुकुमको अगुवाईमा रुकुममा विरोध र्यालीको आयोजना समेत गरिएको छ। विरोध र्यालीलाई रुकुमका सबै राजनैतिक दलका प्रमुखहरूले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका जिल्ला अध्यक्ष विमल कुमार पुनले षड्यन्त्रपूर्ण तरिकाले रुकुमलाई दुई प्रदेशमा विभाजन गरिएको आरोप लगाउनुभयो।
रुकुमलाई हामीले चाहिँ अखण्ड किन पार्नु हुँदैन, रुकुमलाई किन दुई तिरा पारेर पनि विरोध किन गरिरहेका छौँ भने साँच्चै नै रुकुमको पहिचान, रुकुम जिल्लालाई चिनाउने पहिचान भनेको हाम्रो पूर्व बेल्टको चाहिँ समुदाय छ। यहाँ सिस्ने हिमाल छ, खुथा हिमाल छ, प्राकृतिक सौन्दर्यले त्यहाँको जडीबुटीको हिसाबले चिनाउने पनि रुकुम जिल्लालाई चिनाउने त्यही माथिल्लो हाम्रो 10-12 गाविसहरूमा छ।
कार्यक्रममा एकीकृत नेकपा माओवादीका जिल्ला सचिव रामस्वरूप बुढाले रुकुम रोल्पालाई एकै प्रदेशमा राख्दा एकीकृत माओवादीका नेताहरू बीच नै को नेता बन्ने भन्ने विषयमा विवाद हुने भएकोले माओवादीका नेताहरूले नै षड्यन्त्रपूर्ण तरिकाले रुकुमलाई दुई प्रदेशमा विभाजन गरेको आरोप लगाउनुभयो।
वास्तविक हामीले के त भन्दाखेरि समुदायलाई उठाउने आधारमा भएको छ कि नेताहरूको इन्ट्रेस्टमा भएको छ भन्दाखेरि क्लियर रूपमा नेताहरूको इन्ट्रेस्टमा भएको चाहिँ छ। हामीले हेरिरहेका चाहिँ छौँ कता कता चाहिँ के त माओवादीकै ठुलो चाहिँ नेताहरू रोल्पा रुकुम सँगै राख्ने भएपछि को नेता बन्ने भन्ने चिन्ता पो पिरुल्यो कि होइन।
आन्दोलनकारीले रुकुमलाई दुई भागमा विभाजन गर्दा समेत जिल्लाबाट संविधान सभामा प्रतिनिधित्व गर्ने सभासदहरूले केही नगरेको भन्दै रुकुम क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सभासद एवं माओवादीका नेता जनार्दन शर्मा, समानुपातिक सभासद मिठु मल्लको घर र रुकुमका सबै राजनैतिक दलका पार्टी कार्यालय घेराउ गरेका छन्। अखण्ड रुकुमको माग गर्दै सडकमा निस्किएका रुकुमवासीले अखण्ड रुकुम घोषणा गरी प्रदेश 5मा नराखेसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।